पशुपति क्षेत्रमा महाशिवरात्रीको चहलपहल शुरु भएको छ। पशुपति क्षेत्रमा साधु सन्त सहित भक्तजनहरूको भिड लाग्न शुरु भएको छ। यस वर्ष पनि नेपाल सहित भारत र श्रीलङ्का लगायतका देशबाट 5000 साधु आउने अपेक्षा छ। शिवरात्रिको दिन बिहान 2:30 बजेदेखि नै मन्दिरमा दर्शन गर्न पाउने व्यवस्था मिलाइएको छ। शिवरात्रिमा पशुपति क्षेत्रमा गाँजा, भाङ लगायतका लागु औषध किनबेच र सेवन हुने भएकाले यस्ता पदार्थहरूको किनबेच र सेवनमा कडाई गरिएको छ। शिवरात्रिको लागि 4000 प्रहरी परिचालन हुँदैछन्। पशुपति क्षेत्रमा हुने भिड व्यवस्थापनको लागि ट्राफिक प्रहरीले विभिन्न क्षेत्रमा सवारी साधन चलाउन निषेध गरेको छ। पशुपति क्षेत्र विकास कोषले 5 लाख दर्शनार्थीले भोलि पशुपति दर्शन गर्ने अपेक्षा राखेको छ। यसपटक हामीले 2 सेकेन्डमा 10 जनालाई दर्शन गर्न सक्ने गरी प्रबन्ध मिलाएको कोषले जनाएको छ। कोषले पशुपति प्रवेश गर्ने बाहिर 4वटा लाइन र भित्र पुगेपछि पश्चिम ढोका र उत्तर ढोका 3-3 र पूर्व र दक्षिण ढोकामा 2-2वटा लाइनको व्यवस्था गरिएको छ। सो क्रममा पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा पुरानो बानेश्वरदेखि चाबहिल, तिलगंगादेखि कालोपुलसम्मको क्षेत्रबाट सवारी प्रवेशमा कडाई गरिने भएको छ।